साथीहरू नमस्ते नमस्कार सबैलाई हैन। म सुमन बानिया, मेरो भ्लगको नाम छ सुमन बानिया 21S है च्यानलको नाम। मैले पनि साथीभाइहरूसँग नयाँ भ्लगहरू खिच्ने अवसर पाइरहेको छु, सिक्ने मौका सिकाउने मौका हैन। जीवनमा यही रहेछ, सिक्ने सिकाउने निरन्तर चलिरहँदो रहेछ। तपाईँहरूले पनि अहिले देखाइरहनु भएको माया अब्बल छ, अविस्मरणीय छ। तपाईँहरूले दिएको मायाप्रति म एकदम आभारी छु। फेरि पनि हामीले सँगै साथीभाइहरूसँगै अथवा म एक्लैले पनि तपाईँहरूको भिडियो, म आफ्ना भिडियोहरू राम्रा तपाईँलाई यो देशमा चाहिने होइन हुन्छ नि, अब जापानको बारेमा या कुनै हरेक भिडियोहरू तपाईँहरूको माझमा म ल्याउने नै छु। अनि तपाईँहरूलाई एकदम भिडियोहरू राम्रो राम्रो, तपाईँहरूलाई मोटिभेट हुने, तपाईँलाई उपयोगी हुनेदेखि तपाईँलाई रमाइलो हुने सबै भिडियोहरू म लिएर आउनेछु होइन। तपाईँहरूले त मेरो भिडियो पनि हेरिदिनु होला, च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन होइन चट्ट फुटोस् मोबाइल होइन थिचिदिनु होला, क्याच क्याच बनाएर खिचिदिनु होला। अनि तपाईँहरूको यो माया देखेर म एकदम छु। अनि यदि भ्लग बनाउँदाखेरि मैले कुनै गलत गरेको छु, केही गलत बोलेको छु अथवा नराम्रो शब्दहरू युज प्रहार गरेको छु भने त्यसलाई होइन कमेन्ट गरिदिनुहोस् ला, मैले भोलि सुधार्ने मौका पाउँछु साथीभाइहरू है। अब जिन्दगी उतार चढाव, मैले एउटा कुरा जहिले भन्छु क्या, जिन्दगीमा उतार चढाव, टेन्सन, पिर हुन्छ। अनि परदेश, यो हामी परदेशमा छौँ, यो परदेशमा रहिरहँदाखेरि चाहिँ तपाईँलाई एउटा हुन्छ नि दिमागमा चाहिँ हामी मेन्टालिटी हिसाबले पनि हामीलाई अलिकति धेरै टर्चर हुन्छ, फ्यामिली टर्चर हुन्छ, पैसाको ऋण हुन्छ होइन। नतालिनु होला है, काम पाएको छैन भनेर कोही पनि नतालिनु होला, अवश्य एक दिन मिल्छ। मैले काम छोड्दाखेरि त्यहाँनिर एउटा मान्छे हालेर निक्लिन्छु क्या मैले होइन। सबैले त्यही गर्छन्, सबैले नेपालीले सेउखाइ गर्छन्, एकअर्कालाई सपोर्ट गर्ने भावना छ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई एउटा भिडियोमा हालेको भनेको पनि छु सम्धिको भ्लगमा, मैले नोकिया मोबाइलबाट 9 क्लासमा पढ्दाखेरि नोकिया मोबाइलबाट किटकिटे मोबाइलबाट फेसबुक खोलेको थिएँ। त्यो फेसबुक मैले त्यति बेला त्यो नोकिया मोबाइलबाट चलाएको फेसबुक आज म जापान आएर आइफोन चलाउने अवस्थामा पुगेँ क्या। त्यो मेरो फ्यामिलीले गरेको सपोर्ट, त्यस पछाडि मेरो मेहनत, अनि त्यस पछाडि सबैको लगानी होइन। अनि त्यसपछि जापानमा आएर रातभरि नसुतेर आँखाका यी यहाँ आँखामा देख्नुहुन्छ ब्ल्याक कालो सर्कल बसिसकेको छ क्या, यो सब मेरो मेहनतले गर्दा हो। मैले आज आइफोन मात्रै किन्न सफल भयो, भोलि मैले कार चढेर पनि हिँड्न सक्छु। यो सबै जापानमा गरेका यी मेहनत हुन्। मैले आज म कसैको आज 9 to 5 को काम गर्दैछु, ड्युटी गर्दैछु होइन, तर मैले भोलिको दिनमा कसैलाई 9 to 5 को जब लगाउन सक्छु, मैले आफ्नो बिजनेस व्यापार गर्न सक्छु है साथीभाइहरू। त्यसो गर्दा कोही पनि नअत्तालिनुहोस्, नडराउनुहोस्, धैर्य गर्नुहोस्। आज काम पाइन भोलि पाउनुहुन्छ। दुई चारजना सेम्पाईलाई ढोग्नुहोस् होइन, ढोग्नु नि पर्दैन। यहाँ त अब तपाईँले भन्नुहुन्छ मलाई काम लगाइदिए, आज काम लगाइदिए भन्नुहुन्छ, मैले तपाईँको मेसेज सुन्छु, हल्लो हुन्छ भन्छु, अब सकिएछ भने गरिन्छ, सकिएन भने पनि माफ गर्नु होला, मैले सकिनँ काम लाउन होइन। तर धेरैजनाको यो माया मलाई सोधिदिनुहुन्छ क्या, तपाईँले मलाई फोन गर्नुहुन्छ नि, धेरै खुसी लाग्छ। कमसेकम तपाईँले थोरै आश भयो म प्रति होइन, यो अलिकति अगाडि आओ भन्नुभयो, त्यसका लागि म एकदम आभारी छु। तपाईँले फोन गर्नुहोस्, अझै पनि गर्नुहोस्। मेरो कम्पनीमा इन्टरभ्यू खुल्या बेलामा म यामातोमा काम गर्छु, यामातोमा घन्टाको रातिको 1625 रुपियाँ कमाइ हुन्छ, महिनामा लगभग 18, 19, 20मा नै आउँछ। त्यो पैसाहरू कमाउनुपर्छ, दुःख गर्नुपर्छ होइन। अब त्यही हो, घर पठाउनै पऱ्यो। यति बेलाको यो टचरहरूलाई केही नलिनुहोस् क्या, यो स्ट्रगल टाइम हो। म सुत्दिनँ, अब पाइँदैन सुत्न होइन, स्कुल जानुपर्छ। दुःख गर्नु होला, मेहनत गर्नु होला। अहिलेलाई म यति भन्न चाहेँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। भोलि अब ठुलो भ्लगर नभए पनि एउटा केही सिकेर, केही जानेर, केही न केही नगरिकन जे होस् फर्किन कि सिक्छु होइन कि सिकाउँछु। अब त्यही हो, मैले त अब जानेको कुरा सिकाउनेछु, नजानेको कुरा सिक्नेछु। अब भोलिको दिनमा केही गर्न सकेला नसकेला आफ्नो ठाउँमा छ। आजका लागि मैले तपाईँहरूलाई यति रिक्वेस्ट गरेँ, एकदम भिडियो हेरिदिनु होला, एकदम भिडियो आरिगातो गोजाइमास्ता होइन। Thank you so much मिन्ना सान बोको रोकु ओनेगाई तसिमास वातासी नो ब्रोगु चोत्तो सब्सक्राइब उस्ते ओनेगाई तसिमास। साथीभाइहरू, आज हाम्रो साथी जिरे पुरानो नाम, अनि हाम्रो नाके साथीले चाहिँ आज
मेरो नाम फेरि अर्को उस पनि हो नि, केशव बहादुर।
केशव बहादुर, रतन बहादुर, नाग बहादुरले चाहिँ आज माइक किन्नु भएको छैन।
केशव ठुलो भाइ दाइ।
त्यो म अहिले अघि आइहाल्छ भ्लगमा, तर मैले फेरि देखाउँछु उहाँहरूको अनबक्सिङ हुँदैछ हाम्रो साथीहरूको। म र रतन गएको थियौँ किन्नलाई चाहिँ 52,800 क्या, जापानिजमा थाहा छ
52,000 हाल्दा के किन्ने होला जस्तो।
के अरे सम्धि?
त्यत्रो 52,000 भोइस
यो त खोल्नै जानिएन कि अरूभन्दा पनि।
त्यही त भने है,
त आउनु त भोइस त त्यसै आउँछ त, आउने भोइस।
चक्कु ल्याउ त, चक्कु ल्याउ, चक्कु ल्याउनु, चक्कु।
अनबक्सिङ गर्नलाई हेर्नु न।
धेरै बोल्दो रहेछौ तिमीहरू पनि केटा हो। तिम्रो मम्मीले पनि तिमीलाई किन पाएको होला त, एउटा थियो त छोरी।
पहिले जेठो छोरै मै भन्छ दिएको, पर तिमीलाई किन पायो होला नि बेकार दाइ छ त त्यो।
ए जेठो छ तिमी त ऊ झुकेर पुग्थ्यौ
52,800मा त के के आउँछ है सबै?
म 3 महिना घर खर्च
ए घरपट्टि एउटा एकपट्टिको पिलर बन्थ्यो यार।
है। मलाई त तनाव पो भयो त्यो केटा हो। अहिले त फेरि अघि भन्नुपर्छ नि यो च्यातेसी भनेको तिमीहरूले। ल है साथीहरू,
होइन, यसो हेरेर ल फिर्ता दिनुहुन्छ।
त्यस्तो गर्नु पाइने
नेपालमा चाहिँ टेस्ट गर्ने घरमा र अनि दाइ यो त मलाई मन परेन, मम्मीले गाली गर्नु भएन, फर्काइदिने।
ब ब ब
तिमीलाई कपाल काट्न गएको जस्तो हो क्या।
बस्नु त सम्झी त्यहाँ गएर।
अब च्याट्ट साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो DJI को माइक रहेछ
साथी ताली बजा। जय श्रीराम, राधे राधे।
होइन, यो DJI को माइक रहेछ। यो माइकको खास मलाई त थाहा छैन
ल केटा हो, अब क्ल्याप है,
ल
खासै।
सम्झी क्ल्याप है।
ल, ए यस्तो पो हुँदो रहेछ माइक राख्ने ब्याग। यो ब्याग त मैले भिरेर हिँड्छ नि अब।
अब हो तपाईँले त जे नि बिर्नुहुने भयो क्या है। तपाईँले त ओहो यो त फेरि ओहो यसको खोल्ने कुरा चाहिँ फस्न चाहिँ जान्छ कि
यो त यो आमा कतिचोटि जाने हो मसँग
अब त यो कमाइ इके बुकुरो नकट्ने भयो क्या यो त फेरि त्यस्तो हुने रहेछ कि माइक चाहिँ।
हो र? के ट्रेन चढ्दैन?
ठिक छ। ओहो हो साथीहरू, यसले छ नि तपाईँको यो चाहिँ के हो भने यसलाई खोलिहालौँ सबभन्दा अगाडि।
अनुहारले के छैन के अनुहार देख्ने के
कान सफा गर्ने हो क्या?
होइन होइन, यसले चाहिँ तपाईँको
कति भयो यार कान सफा नगरेको,
यो कान सफा गर्ने कुरा हुन्छ, यो माइक राख्ने कुरो हो। यो झार झार नआओस् भनेर यसले चाहिँ नोइज रोक्छ।
ए त्यो उसको बाँदरको भुत्ला जस्तो
यति हल्का हल्का त्यो त
एउटा मात्र हो।
रहेछ।
प्याकेट पनि ओहो डिजायर
ड्रोन जस्तो देखेको सुरुमा हेरेन मैले।
एयरपोर्ट जस्तो नि छ नि, फट्ट खोल्नुपर्छ है।
ए त्यहाँ भिरिहाल्न, कहाँ भिर्न पर्ने हो चिम्टी लाएर।
ओहो ल खोलेँ है मैले साथीहरू।
ट्राई नि गरौँ न एकचोटि।
ल शुभकामना साथीलाई आउँदो दिनहरूमा।
फेरि शुक्रबार रात पर्छ क्या।
ओहो यहाँ फेरि बटन दबाउनु रहेछ कि। ओए खुल्यो। टेक्नोलोजी त यस्तो पो रहेछ त अनि।
क्यामेरा नै हान्छ कि माइक मात्र?
त्यहाँ डमरासँग आहा बिचमा। साथीहरू यस्तो पो हुँदो रहेछ त टेक्नोलोजीको सामान त। आहा यी पिलिक पिलिक गऱ्यो नि अघि, यता पनि पिलिक पिलिक गऱ्यो नि।
लु लु सुरु गर्न।
माइक खोइ त कुन हो त माइक?
माइक यही हो कि यो
अनि अर्को माइक
कुन चाहिँ अर्को माइक?
ए त्यो झुम्रो अर्को
झुम्रो, हाम्रो अर्को झुम्रो छ नि यहाँ, झुम्रो भन्छ यसलाई, यसलाई झुम्रो भन्ने होइन।
हेर्दा त्यस्तै त कसम झुझिल्किरहेको जस्तो देखिन्छ त्यहाँ राख्ने अरे।
खराएको पुच्छर के
ल निका ओहो हेर त यहाँ यस्तो यस्तो पनि आयो। यो चलाउनु त जान्दिनँ के अरे, अब बिस्तारै हुन्छ, अब यो आफै सिकिन्छ सिक्नलाई। तर अब यसको अनबक्सिङमा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। यो अब डिभाइस भयो, मेन डिभाइस यो हो, सबै बोलेको यसमा सेभ हुन्छ।
त्यो डिभाइसमा सेभ हुन्छ सबै बोलेको।
अनि आइफोनमा पनि तपाईँको 15मा पनि सेयर गर्न मिल्छ योबाट चाहिँ।
ए त्यसो भने त मलाई पनि काम लाग्ने भयो त।
अनि त्यसपछि चाहिँ अनि आइफोन हुन्छ, आइफोन 14सम्म चाहिँ यसले
म मेरो घर जाँदा लिएर जान्छु क्या यो
अहिले।
तपाईँको
भैँसीका उसा लगाइदिने यस्ता, अनि एकचोटि करन्ट लगाउने कस्तो गर्दो रहेछ।
ओए म यो अहिले
ओहो हेर म्याग्नेटले टालिएको, ओहो कस्तो मजाले टालिने रहेछ।
बाख्राका काना लगाइदिने क्या, सुन न सुन न, बाख्राका काना लगाइदिने अनि कस्तो गरम त बाख्रा रियाक्सन हेर्ने क्या हामीले।
फेरि अनि गायकार भन्ला नि त बाख्रालाई फेरि।
यो चाहिँ यस्तो हो कि खास
खासमा
अहिले म एक बोक्रो लिएर अहिले यो काममा लिएर जान्छु, त्यो गरिसकेर।
कसम हाम्रो बोकाका काना छ नि, अहिले तिमीले देखेको नि बोको, त्यो बोकाका काना लाउने अनि।
यसरी हो क्या, यहाँ यसरी अब यहाँ बोल्ने अनि त्यसपछि यो टिप्छ।
सम्झी
तपाईँले त जुन नायिका पठाउनु भएको थियो त्यसमा कुनै आफ्नो फोटो डालेको थियो कि सलमान अलमान अमिर बमिर?
सम्झी ओए यो अहिले एक बोक्रो लिएर जान्छु, त्यो सबै उ गरेर मिलाएर राखिदेऊ है।
ओहो यसरी हाल्ने रहेछ यार। कोइल चाहिँ यहाँ, यो कोइल चाहिँ यहाँ हाल्ने रहेछ।
मेरो काममा लिएर जान्छु होइन।
यहाँ छ्या कहिले नदेखा जस्तो पो गर्नु थाल्यो त यार केही कुरा यार।
यो कोल देखिन्छ र खोल्दैछु नढाँटिकन तैँले यो कहिलेदेखि युज गरिन्छस्?
त चुपा लाग्न। छैन छैन छैन, यो चाहिँ त्यो गरिसकेर के के हो त्यो व्यवस्था गरिदेऊ, अनि मैले गएर रुममा लिएर जान्छु उतैतिर।
अनि
त्यसका लागि धेरै धेरै धन्यवाद साथी यार। यतिको चाहिँ हुनपर्छ साथीमा। किनिदियो अब मलाई
किन्छौ तिमीहरूलाई केटा 52,000। यस्तो गरौँ न त, सबैले युज गर्ने भए 18-18 हजार उठाऊँ, ठ्याक्क हुन्छ 18-18 हजार उठाएपछि।
गतिलो रहेछ।
होइन म त काममा जान्छु काम।
अनि 18 18 आउँदाखेरि म र सम्धिले फेरि एउटा किनिहाल्छौँ नि, त्यो किन आवश्यक र होइन? पर्दैन सम्धि, छोड्दै छुने नि होइन।
यो अब युज चाहिँ कसरी गर्ने कुरो भन्ने कुरो हो क्या।
माल पारा के गर्नु साथी, चाल नपाएपछि।
ए
यो मलाई त रहर पुग्यो। ओहो यस्तो टालिन्छ गऱ्यो यही, अब यही खेल्ने त होला मेरो काम।
निदा नटाल न,
ठिक छ, केही भएन। यो चार्ज आफै हुन्छ यहाँबाट, चार्ज छैन, यसलाई सबभन्दा अगाडि त चार्ज लगाउनु पऱ्यो। यसको त यो बट्टामा रहेछ कि
I'm घुसारिङ the charge भन न,
हेर्नु न साथीहरू, माल त किन माल पारा के गर्नु चाल नपाएपछि।
यहाँ यस्तो रहेछ। यो ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा गर्ने भन्ने कुरो नि, चाइनिज, कोरियन, भियतनामी,
इङ्ग्लिसमा गर न, नेपाली
इङ्ग्लिस ल्याङ्ग्वेज हटाएपछि। अनि अब
त्यस्तो केही चलाउन सलाउन आएन भने म अनुभवी छु, मलाई फोन गर्दा हुन्छ है।
7को हेर न ठ्याक्कै के मेरो टाइम अब 9को 7 भनेको छ आज, तर आज 7 चाहिँ होइन।
साथै हो छ।
6 तारिक हो
ओ यो त चल्दो पनि रहेछ कि स्क्रिन टच रहेछ।
के हो, 7 तारिक होला नि।
का वा तेरा वादा
सुत्न दियो पिक्चर भाइले। आज 2 बजेबाट काम गयो भने 6 बजेबाट आउँछु दाइ भनिदिएँ म फेरि।
ठिक पारिस।
थोरै गाह्रो होला जस्तो भयो क्या। 16 घन्टा काम हान्नु अलिक गाह्रो होला जस्तो लाग्यो।
चामलको भात पकाउनु त खाउँ। चामलको भात र सुँगुरको मासु पकाउँदैछ।
सुँगुर।
डिजेआई ओपन भयो ल, अब एडिटिङ हुन थाल्यो अब।
ल खोइ अब कसरी एकचोटि ट्राई गर त।
हेलो, यो अहिले युज गर्न अहिले नेटमा हेर्नुपर्छ राम्रोसँग। पहिला यसलाई फुल चार्ज गरौँ अनि काम गरौँ ल, केही भएन।
साउन्ड बक्स कहाँ त्यहाँ हलो हलो गरेको आउनु पर्ने त। Mic check, mic check.
यो यताको बत्ती बल्यो, यताको बत्ती दुइटै बल्यो बल्ल ल।
ल अब अन गर त।
थाहा नि मलाई, अब यो चलाउन सिक्ने हो बल्ल अब।
खै ल्याउ त।
हेलो।
जस्ता त्यस्तै हजुर के आवाज चेन्ज गरेर आउँछ नि क्या
हेलो, ए हो चल्यो चल्यो चल्यो, नदबाउ कहीँ पनि।
यहाँ अन गरे अब अफ भयो चल्दैन।
यहाँ देखाउँदो रहेछ कि दुइटैमा चल्यो कि चलेन।
अन भयो।
ल हेर त्यहीँ यहाँ देखाउँदो रहेछ क्या। अन भयो, रोको, दुइटै अन भयो।
भयो त।
ल ल
Hello hello
Mic check 1 2 3।
hello hello
त्यहाँ गर्ने होइन, यसले टिप्ने हो, यसले टिप्ने होइन, यहाँ बोल माथि उहीँ लानु पर्दैन, यो स्कुलको माइक होइन।
hello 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 दाजुभाइहरू हेलो साथीभाइहरू।
टिप्छ जहाँसम्म टिप्छ। दाजुभाइ दिदीबहिनीहरू, हजुरबा हजुरआमाहरू टिपिराख के। अब यसको एप हुन्छ, त्यो एप
चस्मा लाएरै बोल्ने आज मैले प्रयत्न गरेँ। साथीहरू नमस्ते। तपाईँहरूले हामीलाई दिनुभएको त्यो माया, हौसला, प्रेम, ममता छ नि, त्यो हृदयदेखि नै धेरै धेरै आभारी छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै नयाँ हुनुहुन्छ भने हिट the bell icon है, त्यो थाहा छ होला नि, रातो टिङ टिङ त्यो थिच्दिनु होला।
जानेको।
अनि तपाईँहरूप्रति म एकदम खुसी, हामी सबैजना एकदम खुसी छौँ। फेरि नयाँ नयाँ हाम्रा जापानको जुनसुकै ठाउँको पनि भिडियो हामी लिएर आउने बाचाका साथ तपाईँहरूलाई हाम्रो टुर छ नि, त्यो टुर भनेको जापानको यो छ नि जतिवटा जिल्ला गने होइन है, हाम्रो नेपालको जस्तो 77वटा जिल्ला छ कि कतिवटा छ त्यो थाहा छैन, प्रदेश छैन होइन, तर पनि हामीले।